नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेपालमा एउटा पछिल्लो समयको एउटा ठुलो उपलब्धि मानिन्छ। 2062-63 को जनआन्दोलनले सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको मूल भावना र मर्मले जनताको अधिकार स्थापित गरेको भन्ने सबैमा एउटा बुझाइ छ। तर यो गणतन्त्र मुलुकमा पनि कता कता अधिकार पूर्ण रूपले नपाएको भन्ने कुरा धेरै उत्पीडित जातीय समुदाय, वर्ग, क्षेत्र, लिङ्गहरूले चाहिँ त्यो अनुभव गरिरहेको छ। र यो बिचमा गणतन्त्र आइसकेपछि नि विभिन्न विशेष गरी पहिचानको मुद्दाले चाहिँ एउटा भनौँ न त्यो मुद्दाले सही निकासा नपाएको जस्तो देखिन्छ। र यो पहिचानको मुद्दाको सम्बन्धमा चाहिँ धेरै प्रकारको धेरै चाहिँ आन्दोलनहरू चाहिँ हुने गरेको छ। त त्यो आन्दोलनको बिचमा जन्मिएको एउटा लिम्बुवान भोलिन्टियर, जो सशक्त युवाहरूको एउटा सङ्गठन हो। आज हामी कुराकानी गर्न गइरहेका छौँ लिम्बुवान भोलिन्टियरका
प्रमुख।
केन्द्रीय संयोजक हामीसँग गणेश लिम्बू हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
के छ तपाईँको हालखबर? के छ लिम्बुवान भोलिन्टियरको हालखबर?
सबै ठिकै छ हैन?
के छ,
लिम्बुवान भोलिन्टियर्सको टोटली हाम्रो टिमको र सङ्गठनको सबै ठिकै छ भन्नुपर्छ। तर पछिल्लो समयमा चाहिँ हामी आन्दोलनमै केन्द्रित छौँ।
के भइरहेको छ तपाईँको आन्दोलन? ल भन्नुहोस् त। केन्द्रित त हुनुहुन्छ तर के गरिरहनु भएको छ?
हामीले विगत 2062-63देखि लगातार अहिलेसम्म जुन यो एउटा राज्यले गरेको उत्पीडन, दमन, विभेदको विरुद्ध सडक आन्दोलन होइन सशक्त रूपले हामीले गरिरहेका छौँ, शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। यसै अन्तर्गत पछिल्लो समयमा हामीले नोकोसी आन्दोलन पनि गऱ्यौँ, जसमा हाम्रो एलबीको सह कमान्डर लाजी हाङले शहादत प्राप्त गर्नुभएको छ। त्योभन्दा अगाडि पनि हामीले लिम्बुवान एउटा प्राप्तिको आन्दोलनमा एउटा ऐतिहासिक पृष्ठभूमिको आधारमा चाहिँ लिम्बुवान राज्य चाहिँ हुनुपर्छ, खमन राज्य हुनुपर्छ, किराँत राज्य हुनुपर्छ भन्ने हाम्रो जुन आन्दोलन उठ्दाखेरि हामीले हाम्रो एलबी कमान्डर राजकुमार आङदेम्बे माङथोकलाई गुमाएका थियौँ होइन। र पछिल्लो समयमा अहिलेको अवस्थामा चाहिँ जुन यो एउटा सांस्कृतिक धरोहर, एउटा चाहिँ सिङ्गो एउटा आदिवासीहरूको के अरे आस्थाको केन्द्र मुकुमलुङमाथि जुन राज्यले चाहिँ एउटा व्यापारीले, कथित व्यापारीले त्यो एउटा अतिक्रमण गर्यो, एउटा चाहिँ त्यहाँ चाहिँ विस्तार आफ्नो एउटा व्यापार विस्तारको नाममा चाहिँ हाम्रो संस्कृतिलाई नामेट बनाउने काम गर्यो, त्यसको विरुद्धमा हामी लडिरहेका छौँ।
लड्नु भएको छ, निकै सशक्त क्रान्ति भनौँ, सशक्त आन्दोलन गरिरहेका छौँ भन्नुहुन्छ, तर तपाईँहरूको आन्दोलन त्यस्तो सशक्त खासै देखिएन।
यस्तो हुन्छ, विद्रोहको धेरै खालको स्वरूप हुन्छ। हामी एउटा राज्यको विधान संविधानलाई होइन मानेर, यसको सार्वभौमलाई मानेर हामीले अहिलेसम्म शान्तिपूर्ण आन्दोलन गरेका हौँ, यो सबैलाई जगजाहेर छ। यसै क्रममा राज्य चाहिँ अलिकति उच्छृङ्खल भएर हामीमाथि यति दमन गर्यो कि जम्मा हाम्रो 5जना कमान्डरहरूले शहादत प्राप्त गरिसक्नुभयो, हाम्रो एलबी कमान्डरहरूले, राज्यकै कारणले गर्दाखेरि यो आन्दोलनकै पेरिफेरीमा होइन प्रहरीको गोली लागेर चाहिँ हाम्रो कमान्डर मित्रहरू गुमिसक्नु भएको छ।
त हेर्नुहोस् त, अब
अब यसको विकल्प के हुन्छ भन्ने कुरो फेरि पनि राज्य यसमा गम्भीर नभएर हाम्रो जुन मागहरू छ, हाम्रो जुन इस्युहरू छ, यसलाई सम्बोधन नगरे योभन्दा जटिल एउटा मोडतर्फ चाहिँ जान सक्छ यो आन्दोलन। हामीले किनभने दशकौँ
कस्तो जटिल जान्छ तपाईँहरूले गर्ने त्यही ढुङ्गामुढा त अरू के गर्न सक्नुहुन्छ तपाईँहरू?
यो एउटा चाहिँ के छ भन्दाखेरि जुन जापाटिस्टा भन्ने एउटा विद्रोह, जापाता विद्रोह छ नि होइन, त्यो पनि एउटा माटोको विद्रोह थियो, त्यो एउटा अधिकारको विद्रोह थियो। त्यो पछि गएर केमा रूपान्तरण भन्दा एउटा शान्तिपूर्ण आन्दोलन चाहिँ भोलि एउटा शक्तिशाली बन्दुक बोक्ने चाहिँ एउटा विद्रोहको रूपमा रूपान्तरण भयो, त्यो किसिमको हुनसक्छ, त्यो हुनसक्छ।
हुनसक्छ, तर तपाईँहरूले गर्न सक्नुहुन्न, तपाईँहरूमा त्यो दम देखिएन।
यस्तो छ, यहाँ चाहिँ के छ भन्दाखेरि हामी अहिले विभिन्न सङ्घ संस्था सङ्गठनहरू आबद्ध भएर सबैको मनोविज्ञानलाई बुझेर हामीले चाहिँ उहाँहरूको नै आग्रहलाई मानेर हामीले के भन्छ एलबी कमान्डले शान्तिपूर्ण तवरले चाहिँ आन्दोलन गरौँ होइन, सबै एक ठाउँमा उभिएर चाहिँ आन्दोलन गरौँ भन्ने पक्षलाई हामीले शिरोधार्य गरेर हामी अघि बढेका हौँ। यसको विकल्पमा फेरि पनि यो असम्भव भएमा हामीले फेरि भोलि विद्रोहको बाटो हामी अपनाउँछौँ, त्यो चाहिँ ढुक्क हुँदा हुन्छ।
तपाईँहरूको शान्तिपूर्ण आन्दोलनलाई, त्यो आन्दोलन भन्ने नामलाई चाहिँ, त्यो वस्तुलाई राज्यले सत्ताको बलले घाँटीमै निबोठेर चाहिँ त्यसलाई चाहिँ तहस नहस गरिदिएको हो कि भन्ने जस्तो पनि देखिन्छ क्या।
यो
तपाईँहरू त्यहाँबाट माथि उठ्न नसकेको, यो आन्दोलन तुहेर गएको देखिन्छ क्या प्रष्ट।
यसलाई अब तुइएर गएको भन्नु बिल्कुल मिल्दैन। यदि तुइएको भए र असफल के अरे यो चाहिँ सकिएको भए आन्दोलन यसरी आउँदैन थियो होइन। यो चाहिँ के छ भन्दाखेरि अब यहाँ विभिन्न जस्तो चुम्लुङ, याक्थुम चुम्लुङ भयो, किराँत राई युवा भयो होइन, घेदुङ सङ्घ भयो, यसमा चाहिँ लिम्बुवान भयो, खम्बान भयो, जसपा भयो लगायतको पहिचानवादी दलहरूले एउटा चाहिँ आफ्नो एउटा सेराबाट आफ्नो विचारबाट चाहिँ हामी यसरी अगाडि बढौँ होइन, जहाँ चाहिँ एउटै मात्रै दलको एउटै मात्रै सङ्गठनको छैन क्या वर्चस्व। एलबीले चाहेको अथवा लिम्बुवान के भोलिन्टियरले चाहेको त्यहाँ भन्दाखेरि त्यो एकलौटी विचार त्यहाँ लागू हुँदैन। त्यहाँ त सबै कुरालाई होइन हामीले समायोजन गरेर आन्दोलन सुरु गरेका छौँ। यसले गर्दाखेरि राज्य दमन चाहिँ रोकिएको छैन, किनभने हामी शान्तिपूर्ण आन्दोलनमा छौँ।
नि त तपाईँको आन्दोलन नतुएको भएदेखि कोशी नो कोशी भनेर कोशी प्रदेश खारेज गर्ने, कोशी नाम खारेज गर्ने भनेर तपाईँहरूले थुप्रै होइन त्यहाँ चाहिँ सर्वसाधारण जनताहरूलाई चर्को घाममा अहिले भन्नुभयो नि तपाईँहरूले लाजेहाङ जस्तो एउटा कमान्डरहरूको ले शहादत प्राप्त गरे होइन, त खोइ त कोशी प्रदेश त स्थापित भएरै छाडियो अन्त त।
र यस्तो छ, अब केही पाउनुको लागि के गुमाउनु पर्छ भन्ने कुरा त हो नि, सत्य कुरो हो नि होइन।
हो।
एउटा भूपी शेरचनको एउटा कविता थियो नि, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए होइन। यो एउटा आन्दोलन, एउटा क्रान्तिमा, एउटा परिवर्तनको एउटा चाहिँ आन्दोलनमा अब हामी सकिन सक्छौँ होइन, हाम्रो साथीभाइहरू सकिन सक्छ। यहाँ त राज्य त एकदम निर्मम र क्रूर भएर अगाडि बढेको छ। उसको भाषा मात्रै अगाडि बढाउने, उसको लिपि मात्रै अगाडि बढाउने, उसको संस्कृति र सभ्यतालाई मात्रै अगाडि टेवा दिने, बाँकी आदिवासीहरूलाई, नेटिभहरूलाई समाप्त गर्ने उनीहरूको रणनीति हो।
तर यहाँ त आरोप छ नि नेताजी, पूर्वमा त लिम्बुवानको नाममा मागी खाने भाँडो गर्यो, लिम्बुवान त छैन, राँको बालेर खोज्नुपर्छ भनिरहेका छन्।
यी सबै कपोलकल्पित र मिथ्या कुरा हुन्, लिम्बुवान सकेको कुरा होइन। र इतिहास कहिले सकिँदैन भनेर चाहिँ बुझ्नुपर्छ। लिम्बुवान एउटा व्यक्तिमा निहित होइन कि एउटा नेतामा निहित होइन, कुनै एउटा अध्यक्ष, कुनै उपाध्यक्ष, कुनै कथित नेतासँग मात्रै निहित होइन लिम्बुवान भनेको। त्यसरी बुझ्नु जरुरी छ। लिम्बुवान त एउटा चाहिँ पक्का एउटा चाहिँ इतिहास, एउटा दस्तावेज हो नि त। त्यसले गर्दाखेरि लिम्बुवान चाहिँ सकियो भन्नु, राको बलेर खोज्दाखेरि भेटिँदैन भन्नु चाहिँ त्यो चाहिँ हास्यास्पद तर्क हो। त्यो
ल आज भनिदिनुहोस्, यो लिम्बुवान चाहिँ यो जातीय राज्य हो, यो जातीय कुरा गर्नु चाहिँ कतिको जायज छ, यो त मिल्दैन भनिरहेका छन् सारा नेपालीले। के यो लिम्बुवान जातीय राज्य हो तपाईँहरूले खोजिराख्नु भएको छ कि के खोजिराख्नु भएको छ भनिदिनुहोस् जनताहरूलाई।
लिम्बुवान जाति होइन, एउटा राष्ट्र, नेसन हो, यो बुझ्नुपर्छ होइन। यहाँका लिम्बू, यहाँका राई, यहाँको मगर, तामाङ सबै राष्ट्र हुन्। यी नभइकन राष्ट्रको परिभाषा पुरा हुँदैन। त्यसले गर्दाखेरि देशको परिभाषा पुरा हुँदैन। यहाँ बसोबास गर्ने जाति नभयो भने यो देश रहन्छ त? रहन्छ। यसको संस्कार संस्कृति, यसको आफ्नो सभ्यता नरह्यो भने, नरहेको खण्डमा यो देशको चाहिँ कसरी परिकल्पना गर्ने, राष्ट्रको कसरी परिकल्पना गर्ने? यो मूर्ख तर्क हो। जातीयतातिर यसलाई चाहिँ होइन इङ्गित गर्नु, यसलाई आरोप लाउनु, यो गलत व्याख्या हो। यो चाहिँ
तर तपाईँहरूलाई जनताहरूले साथ दिएको बेला चुनाव बहिष्कार गर्नुभयो, त्यो आरोप छ। अब के गर्नुहुन्छ? अब त लिम्बुवान सकियो, धरानमा मात्रै सीमित हो भन्ने पनि धेरैको प्रश्न रहेको छ क्या।
लिम्बुवान नौवटा, अरुण पूर्वको नौवटा जिल्लामा लिम्बुवान होइन सक्रिय छ, अत्यन्तै सक्रिय छ।
प्रश्न गरौँ न। सक्रिय भए तपाईँहरूको।
फेरि पनि लिम्बुवानको आन्दोलन नयाँ सिराबाट उठ्दैछ। हामी दोस्रो लेयरको हामी चाहिँ नेता कार्यकर्ताले यसलाई उठाउँदैछौँ होइन। लिम्बुवान कहिले पनि त्यो सकिएको भन्ने कुरो त्यो भ्रम कुरा हुन्, त्यो आउँछ
त्यो त तपाईँले लिम्बुवान खालि नौवटा जिल्लाको मात्रै कुरा गर्नुहुन्छ, तर यो प्रदेशमा त 14वटा जिल्ला छ। तपाईँले अरूलाई चाहिँ के निस्तेज पार्ने, अरूलाई चाहिँ बहिष्कार गर्ने, अरूलाई चाहिँ तपाईँले के अरे त्यसरी बाइपास गरेर तपाईँको यहाँ लिम्बुवान प्रदेश आउँछ त एक नम्बर प्रदेशमा?
हो। अब यसलाई म प्रश्न पार्न चाहन्छु। यो प्रश्न तपाईँको एउटा प्रश्न कस्तो भन्दाखेरि होइन, अलिकति नबुझेर, अलिकति अध्ययन कम भएर होइन सोधिएको प्रश्न पनि हो।
अनि तपाईँले प्रश्न पार्नुहोस् जनतालाई, प्रश्न पार्नुहोस्।
किन भन्दाखेरि लिम्बुवान, हामीले लिम्बुवान के भनेको छौँ भन्दा एउटा ऐतिहासिक पृष्ठभूमिको आधारमा होइन अरुण पूर्व जिल्लालाई लिम्बुवान प्रदेश घोषणा गर्नुपर्छ भन्ने हो।
अनि त्यहाँको मेचे कोचे कता गयो, थारू कता गयो, खम्बुवान कता गयो?
अब यसको विषयमा आउँछ।
तपाईँहरूले खम्बुवानको त कुरै गर्नुहुन्न, खालि लिम्बुवानको मात्रै कुरा गर्नुहुन्छ तपाईँहरू।
हामीले अरुणदेखि म भन्दैछु, अरुण पश्चिमको भूभागहरू ऐतिहासिक पृष्ठभूमिको आधारमा खम्बान हुन्, त्यसै नै नेवा राज्य छन्, त्यसै नै मगरात छन्, त्यसै नै तमुवान छन्, त्यसै नै खसान छन्, त्यसै नै थरुवाट छ, त्यसै नै मधेस छ। हामीले 10+1 को कन्सेप्ट भनेको यसरी लिएका छौँ होइन। र यो भित्रको पनि लिम्बुवान खम्बान भित्रका पनि जुन अल्पसङ्ख्यक तपाईँले भन्नुभएको जस्तो एउटा सन्थाल जातिहरू, झाँगडहरू, यहाँका धिमालहरू, यहाँका चाहिँ होइन अन्य यम्फूहरू, उहाँहरूलाई पनि विशेष गरी विशेष एउटा उपस्थितता दिइनेछ, अधिकार दिइनेछ होइन लिम्बुवानभित्र पनि।
त्यो थाहा छ तपाईँहरूले। त्यो त तपाईँहरूले किराँत लिम्बुवानको परिकल्पना गर्न सक्नुहुन्छ, तर लिम्बू खम्बुको चाहिँ दुईटा मिलाएर अथवा मेचे कोचेलाई मिलाएर लाने चाहिँ तपाईँहरू परिकल्पना गर्नुहुन्न। फेरि यो पुरानै होइन, पुरानै परम्परा, पुरानै एकल जातीय होइन राज्य खालकै आयो नि त।
एकदम एकदम यो अहिले एउटा तपाईँले महत्त्वपूर्ण
अब 14वटा जिल्लामा तपाईँको 9वटा मात्रै कुरा गर्नुहुन्छ ऐतिहासिक कुरा, अरू चाहिँ तपाईँहरूले के अब त्यसलाई ढाकछोप गर्न खोजे हो, त्यसलाई चाहिँ नि व्यवस्था गरे हो कि?
त्यो होइन। अब यसमा तपाईँलाई मेरो हाम्रो एउटा पार्टीको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सिङ्गो अवधारणा, उसको एउटा सिद्धान्तको विषयमा म थोरै तपाईँहरूलाई चाहिँ म छुवाउन चाहन्छु। मञ्चले के भनेको छ, 10+1 लिम्बुवान मात्रै, खम्बन, तामासालिङ, मगरात, तमुवान होइन, खसान लगायत सिङ्गो यो देशभित्रको सबैलाई चाहिँ एउटा अपनत्व हुने गरेको राज्यहरू निर्माण हुनुपर्छ, प्रदेशहरू निर्माण हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। न कि हामीले चाहिँ यो लिम्बुवान मात्रै, नौवटा जिल्ला मात्रै यसको लागि मात्रै लड्ने, यसको लागि मात्रै गर्ने, यसको लागि मात्रै आन्दोलित हुने भन्ने होइन मञ्चको त्यो। तर हामी पूर्वको यो लिम्बुवानदेखि हामी लगातार यसलाई चाहिँ हामी आन्दोलित रूपमा अगाडि बढाउँदै आन्दोलन गर्दै हामीले लिम्बुवान, किराँत खम्बुवान होइन, तामासालिङ, मगरात यी सबैको लागि हामीले चाहिँ लड्दै जाने र यसलाई चाहिँ अधिकार प्राप्ति गर्दै जाने कुरो हो हाम्रो लडाइँ चाहिँ त्यो हो।
तपाईँहरूको अहिलेको यो लडाइँ र अहिले जतिको तपाईँहरू लागि पर्नु भएको छ, यतिको सक्रियता चाहिँ लिम्बुवान खम्बुवान अर्थात् मेचीको चाहिँ तपाईँहरूले भने जस्तो 10-10+1 सम्भव देखिँदैन।
हजुर,
सम्भव छ त?
अब यस्तो हो, 2007 सालभन्दा पछाडि जन्मे के अरे पैदा भएको, प्रादुर्भाव भएको नेपालमा जन्मेको पार्टीहरू, यहाँका होइन प्रिन्सिपल, यहाँको सिद्धान्तहरू कति कति वर्षपछि उनीहरू सफल भयो भन्ने कुरा त तपाईँ गर्नु होला होइन। कम्युनिस्ट आन्दोलन कहिलेदेखि कहिलेसम्म चल्यो, कङ्ग्रेसीहरूले आन्दोलन कहिलेदेखि कहिलेसम्म चलायो। अब हामीले गरेको त लगभग 10-15 वर्ष हुँदैछ होइन, 1.5 दशक हुँदैछ।
त्यो त उनीहरूको र तपाईँहरूको पृष्ठभूमि र मुद्दा एउटै हो र फरक हो नि त। उनीहरू वर्गीय कुरा गर्थे, तपाईँहरू जातीय कुरा गर्नुहुन्छ।
यहाँ फरक छ। हामी सहअस्तित्वको हामी कुरा गर्छौँ। खासमा जातीय कुरो र नस्लीय, एकल नस्लीय सोच चाहिँ एमाले काङ्ग्रेस लगायतको दलहरूले गरेका हुन्, बुझ्नु भएन? यहाँको राजावादी लगायत एमाले काङ्ग्रेस होइन ले गरेका हुन्। हामीले सहअस्तित्ववादी भन्छौँ। तपाईँले अघि भनिराख्नु हुँदाखेरि जस्तै लिम्बुवान जातीय भयो भन्ने कुरो आयो होइन, तर त्यो होइन, त्यो गलत हो। हामीले यहाँका मुख्यमन्त्री, यहाँका कुनै दर्नाल भए पनि, कुनै दलित भए पनि, कुनै ब्राह्मण भए पनि, कुनै क्षेत्री भए पनि, जोसुकै भए पनि त्योसँग हामी सरोकार हुँदैन, हाम्रो नियन्त्रण हुँदैन त्यसमा। तर कमसेकम यो भूगोलको या यो बसोबास गर्ने एउटा चाहिँ जातिको, समुदायको, यहाँको भाषाको या संस्कृतिको चाहिँ एउटा न्यायोचित होइन या सम्मान हुनुपर्छ भन्ने कुरो हो क्या। त्यसलाई चाहिँ मान मर्यादा राख्नुपर्छ, नामेट गर्नु हुँदैन भन्ने कुरो त हो।
तपाईँको भनाइ त सुन्दर छ। तपाईँहरूको चाहिँ जुन एउटा यो एक नम्बर प्रदेश अर्थात् अहिले अब कोशी प्रदेश नै होइन आधिकारिक चलिरहेको छ, यो प्रदेशको सुन्दर परिकल्पना गर्नुभएको छ। तर जनताले नबुझ या के भएको तपाईँहरूको आन्दोलनमा जनताहरूको जति त्यो कोशी आन्दोलनमा पहिलो चरणमा एउटा जुन जति बेला लाच्याङ शहादत पनि प्राप्त गर्नुभयो त्यति बेलाको जुन किसिमको एउटा 20,000 भन्दा बढीको उपस्थिति थियो, त्यो 20बाट 21 अथवा त्यो 20बाट 30, 30बाट 40, 50 लाखौँमा परिणत हुनुपर्ने एउटा आन्दोलन भनौँ त्यो सागर अथवा बढेर जानुपर्ने सुकेर गयो नि त। किन जनताहरूलाई तपाईँहरूले आकर्षित गर्न सक्नु भएन, बुझाउन सक्नु भएन कि के हो खास?
यसमा राज्यले कुटिल चाल खेल्यो, पटक पटक वार्तामा बोलाउने, दुवै पक्षको एउटा चाहिँ होइन हामी गर्ने आन्दोलनकारीले यहाँसम्म गर्छौँ, गर्नुपर्छ भन्ने किसिमले बिस्तारै बिस्तारै यो आन्दोलनलाई चाहिँ उहाँहरूले चाहिँ एउटा अलिक सानो सानो साइजमा लानुभएको हो। तर त्यो आन्दोलन चाहिँ अर्थपूर्ण रहेन। त्यो के भन्छ वार्ताहरू होइन, त्यो वार्ताहरू अर्थपूर्ण रहेन। हाम्रो वार्ताको माध्यमदेखि जुन किसिमले हामीले चाहिँ आफ्नो उपलब्धि चुम्नु पर्थ्यो, हामीले प्राप्त गर्नु पर्थ्यो, हाम्रो नेतृत्वहरू त्यहाँ चुकेकै हो। म चाहिँ त्यो भन्छु, हाम्रो अग्र शीर्ष नेतृत्वहरू त्यहाँ अलिकति चुक्नु भएकै हो। यसको समीक्षा गर्नुपर्छ होइन।
त्यही त, खोला तर्ने, खोला तर्छु भन्ने तिग्र कमाउने त्यो तरिकाले खोला नतरेको हो नि त होइन, त्यही भएको नि त।
र उहाँहरूले पनि युवाहरूले सशक्त भूमिका खेलेको हो, आफ्नो ज्यान आहुति दिएर सडकमा मैदानमा एउटा पहिचान प्राप्तिको लागि लडेकै हो। यो सबैलाई सर्वविदितै छ, छर्लङ्ग छ। यहाँ हिजो एलबीले खेलेको भूमिकाहरू होइन, पहिचानवादी युवा दस्ताले खेलेको एउटा भूमिकाहरू सबै सिनारी अगाडि प्रष्ट छ। थोरै बहुत हाम्रो नेतृत्वहरूले त्यहाँ काहीँ चुकेको हो होइन। आन्दोलनलाई चाहिँ गति स्पिडमा लानुपर्ने कुरोमा अलिकति ब्रेक गर्नुभयो कि ढिलासुस्ती गर्यो कि भन्ने कुरोमा चाहिँ मलाई पनि कता यता कता चाहिँ मलाई अलिकति लाग्छ।
भनेपछि राज्यको तर्फबाट थमथमाउँदै फकाउँदै फकाउँदै लास्टमा छ्याप्पै सुकारै तुहारै छाड्यो।
फकाउँदै हजुर, त्यही ढङ्गको भयो। र
तपाईँहरूको पनि एउटा तयारी राम्रो भएन भन्छ क्या। जो आन्दोलनको चाहिँ एउटा मैदानमा गइसकेपछि ट्रेनिङ प्राप्त प्रहरीहरूसँग
एउटा प्रतिशोधको भावनाले सोधेको प्रश्न जस्तो लाग्यो।
होइन बुझाउनु
एलबी कमान्डरलाई भाते भन्नु तपाईँले एकदम यो नाजायज शब्द हो र यसमा मेरो एकदम विमति छ र यसमा म आपत्ति पनि प्रकट गर्छु।
होइन, बाहिर आइरहेछ क्या, त्यसलाई अनर्थ नलाउ। बाहिर आएको कुरा, बाहिर आएको तपाईँलाई प्रश्न
एउटा कुरो मिडियालाई र तपाईँहरू पत्रकारहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि पहिचानको आन्दोलनमा हिजोदेखि अहिलेसम्म अग्रपङ्क्तिमा लडेर आफ्नो जीवनको परवाह नगरिकन आफ्नो जीवन नै आहुति दिएर हिजो ज्यान आफ्नो केही एउटा पहिचानको लागि आन्दोलनको लागि चढाउने भनेको एलबी हो कि होइन? तपाईँलाई थाहा छ नि त। लाज्याङ को त? लाज्याङ एलबीको सहकमान्डर हुनुहुन्छ। राजकुमार के अरे आङदेम्बे को त? एलबी कमान्डर हुनुहुन्छ। मनिल तामाङ को त? एलबी कमान्डर हुनुहुन्छ। लगायत विवेक विजय भनेको को त? एलबी कमान्डर हुनुहुन्छ। यसरी हामीले चाहिँ एउटा साझा पहिचान प्राप्तिको लागि लड्ने एलबी दस्ता हो त्यो।
होइन, त्याग बलिदान गर्नुभयो त्यसमा त्यो दुई मत छैन, तर तपाईँहरूको अलिकति त्यो तयारी हुन्छ नि, त्यो एउटा कमसेकम आन्दोलनमा जाने एउटा तयारी हुन्छ नि त होइन, एउटा चुस्त दुरुस्त अलिकति होइन, त्यो भएन।
हजुर हजुर हजुर,
के कमसेकम तपाईँहरूले पनि त सामान्य चाहिँ होमवर्क होइन गर्नु पर्थ्यो होला, फिजिकल्ली एउटा कमसेकम कसरतहरू गर्नु पर्थ्यो होला, त्यस्तो किसिमको एउटा तयारी गरेर गएको भए त्यस्तो घटना हुन्थेन होला भन्ने एउटा जनताहरूले चाहिँ त्यसरी टिका टिप्पणी गरिरहेको छ क्या, त्यो हो कि होइन भन्नु त?
यस्तो छ। यस्तो के छ भन्दाखेरि हामीले राज्यसँगै लड्ने एउटा होइन हतियारै उठाएर लड्ने, बारुदै त्यहाँनिर बोकेर लड्ने भन्ने अवस्थाको हो भने हामी पूर्ण रूपले चाहिँ हामी तयारी एउटा चाहिँ ट्रेनिङ गरेर होइन त्यो मैदानमा होइन हामी जङ्गलदेखि नै वार गर्थ्यौँ। तर हाम्रो एउटा हाम्रो संस्था, हाम्रो पार्टी, हाम्रो दल भनेको के भन्दाखेरि लोकतन्त्र, गणतन्त्र, यो चाहिँ धर्मनिरपेक्षता लगायत के भन्छ अर्को हाम्रो संविधानलाई मान्ने होइन, देश राष्ट्रलाई मान्ने भएको हुनाले गर्दाखेरि शान्तिपूर्ण ढङ्गले राजनीतिक ढङ्गले गर्नुपर्छ भन्ने कुरा आयो त्यहाँ।
होइन, एकदम शान्तिपूर्ण गर्नुपर्छ, तर आन्दोलन गएपछि त्यो अब पर्छ नै नि त, तपाईँलाई थाहा छ नि त, कमसेकम अहिले तपाईँले अलिकति ढुङ्गा हान्नुहुन्छ, उहाँहरूले असुर ग्यास त हान्नै हुन्छ, त्यो त कन्फर्मै हो नि त।
अनि त्यसो हुँदाखेरि र अर्को कुरो के छ भन्दाखेरि एलबी कमान्ड र सेना, पुलिस, सशस्त्र प्रहरीमा के फरक छ त भन्दाखेरि उहाँहरू भनेको एउटा प्रशिक्षित राज्यदेखि भत्ता खाने होइन, उहाँहरूलाई चाहिँ राज्यको रासन पानीले एउटा चाहिँ सुसज्जित दस्ता हुन् नि त उहाँहरू त। हामी भनेको त यहाँ त किसानको छोराहरू एलबी छ, यहाँ रिक्सावाल साथीहरू यहाँ एलबी हुनुहुन्छ।
श्रमजीवी वर्गहरू, श्रमजीवी वर्गको बच्चाहरू, छोराहरू, श्रमजीवी वर्गहरू छौँ, त्यो ठिक छ।
जो उत्पीडनमा परेको छ ती उत्पीडनमा परेको वर्गको समुदायको साथीभाइहरू एलबीमा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ।
तपाईँको युवा दस्ता कमसेकम बिहान उठेर 2 घन्टा कुद्न सक्दैन, रनिङ गर्न सक्दैन, बेलुका 1 घन्टा कुद्न सक्दैन।
2 घन्टा हामी 12 घन्टा कुद्न सक्छौँ, त्यति हो। त्यो तपाईँले अब यो अलिकति कस्तो खालको प्रश्न गर्नुभएको यो होइन, अब यो प्रश्नले त्यति अर्थ र औचित्य राख्दैन। र एलबी भनेको चाहिँ के भन्दाखेरि आवश्यकता पर्दाखेरि यो हाम्रो सिङ्गो एउटा संस्कार संस्कृतिमाथि अतिक्रमण हुनु भइराख्दाखेरि, मुकुमलुङमाथि हुँदाखेरि, हिजो खुवालुङमाथि हुँदाखेरि पनि हामी चाहिँ आफ्नो तवरले, आफ्नो एउटा चाहिँ साहसले हिजो लडेका हौँ, लडिरहनेछौँ।
यो निरन्तर तपाईँहरू अगाडि गइरहने जस्तोसुकै अवस्था जति नै
एलबी भन्दै हुनुहुन्छ, एकैछिन मैले यहाँ रोकेँ। अब लिम्बुवानको क्षेत्रमा जहाँ एउटा दरबार रहेको छ, यो माथि के अरे यो विजयपुर दरबारमा त्यहाँ मन्दिर बनाउने कार्यक्रम भएको छ, कहाँ गयो तपाईँहरूको एलबी भनिदिनुहोस्।
विजयपुर। हजुर हजुर। अब यसको तपाईँलाई फेरि अलिकति म स्मरण गराउन चाहन्छु। विगतमा तत्कालीन यहाँको मेयर तारा लिम्बू होइन, सुब्बा,
तारा सुब्बा,
उसले त्यो क्षेत्रलाई पुरै तहस नहस गरेर डोजर लगाएर त्यो अन्य संरचना बनाउनु खोज्दाखेरि एलबीहरूले एक हप्ता 2 हप्ता लडेर त्यो हामीले चाहिँ त्यो होइन संरक्षण गरेको, त्यो तपाईँहरूले याद गरेर राख्नु होला। त्यतिखेर एलबीले त्यो सबै लडाइँ लडेका हुन्। र अहिले पनि त्यहाँनिर एउटा कथित एउटा धर्मको नाममा अथवा कसले मन्दिर बनायो भन्ने कुरा आइरहेछ होइन। यसमा हामीले हाम्रो चाहिँ सुझाव एउटा चाहिँ हाम्रो तर्फबाट चाहिँ एउटा गइसकेको छ। फेरि पनि उहाँहरूले त्यो अब समयमा हटाउनु भएन भने अनि हामी त्यसको फेरि कसरी प्रतिरोध गर्नुपर्ने हामी गर्छौँ। फेरि
तपाईँहरू भन्नुहुन्छ तिम्बुङ वरकमा क्रुस गाडी छ, देख्नु भएको छ सामाजिक सञ्जालमा जताततै भाइरल थियो।
तिम्बुङ वरकमा क्रुस गाडियो, तर राज्य चुपचाप बस्यो होइन।
धर्मनिरपेक्ष नेताहरू भनिरहेछन् नि त।
होइन सुन्नुहोस् न, राज्य चुपचाप बस्यो। माथि के अरे उमा मुकुमलुङमा चाहिँ के भन्दाखेरि एउटा हाम्रो मुकुमलुङ गाडिँदाखेरि ढुङ्गा गाड्दाखेरि त्यो चाहिँ हटाउनु उसलाई के अरे आदेश दियो भनेको राज्य आफै त्यो मेसिनरी चाहिँ राज्य आफै छ, बुझ्नुहोस् न। अहिलेको
भनेको मतलब धार्मिक मिसनरी
त्यसमा चाहिँ राज्य आफै लागि परेका छन्, पक्का हो।
है, पक्का हो।
तर एउटा धर्मको आस्थामाथि अर्को त्यो किसिमको समुदायले त्यो हस्तक्षेप गर्दाखेरि चुप लागेर बस्ने कुरा आउँदैन। तिम्बुङको त्यो क्रुस तुरन्त हट्छ, हटाउँछौँ हामी, त्यति हो।
ल नेताजी भनिदिनुहोस्, भोलिको कार्यक्रम के छ र के का लागि बाइक र्याली गर्दै हुनुहुन्छ, आम जनतालाई भनिदिनुहोस् स्पष्ट रूपमा।
वर्तमान राज्य सरकारको व्यतिथि, विसङ्गति, भ्रष्टाचार होइन, महँगी लगायत यो अहिले यो जुन ढोरपाटन भयो, जुगल भयो, यो मुकुमलुङ भयो, खोवालुङ भयो लगायतको यहाँको रैथाने आदिवासीहरूको एउटा भू संस्कृतिमाथि चाहिँ जुन अतिक्रमण भएको छ त्यसको विरुद्धमा भोलिको हाम्रो र्याली र भोलिको कार्यक्रम हो। प्लस भोलि सयौँजना चाहिँ एलबीहरू यहाँ चाहिँ काङ्ग्रेस, एमाले लगायतको दलहरूबाट हाम्रोमा प्रवेश गर्दै हुनुहुन्छ, त्यो पनि कार्यक्रम रहेको म अवगत गराउन चाहन्छु।
भनेपछि भोलि कति सङ्ख्याको उपस्थितिमा बाइक र्याली हुँदैछ तपाईँहरूको?
भोलि हाम्रो लगभग 500 भन्दा बढीको सङ्ख्यामा चाहिँ हुन्छ। यो अब प्रथम
कहाँबाट सुरु हुँदैछ, कहाँबाट गएर टुङ्गिँदैछ, के के छ भोलिको कार्यक्रमको सम्पूर्ण एउटा तालिका जनतालाई बताइदिनु भए अति सहज हुन्थ्यो।
हाम्रो चाहिँ यो तिनकुनेदेखि, तिनकुने श्रीजङ्गा चोकदेखि जिरो पोइन्ट हुँदै होइन, यो नगरको विभिन्न अब ठाउँहरूमा चाहिँ परिक्रमा गरेर हामी हरियालीमा, यो हरियाली सभा भवनमा चाहिँ हाम्रो समापन हुनेछ र पार्टी प्रवेश कार्यक्रम पनि त्यही हरियालीमा रहनेछ, हरियाली समुदाय भवनमा।
भनेपछि यो धरान उपमहानगरपालिका परिसरको बाइक र्याली हुँदैछ।
हजुर हजुर हजुर,
दर्शक पनि अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ लिम्बुवान भोलिन्टियरका संयोजक प्रमुखसँग कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हजुरहरूलाई पनि धन्यवाद छ।
दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।